Study the electronic configuration of elements A and B given below and answer the following questions, ठिक छ। ए र बी को इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ, ठिक छ। In which periodic group of the periodic table do this element lie, ठिक छ। लाइक यसमा चाहिँ अब त्यही सजिलोको लागि त्यही गर्नु हो, ठिक छ। यसलाई चाहिँ नम्बर अफ के भन्छ, नम्बर अफ इलेक्ट्रोन चाहिँ कति छ, 2 2 अनि 6 10 12 18 12 18 19, 19 इलेक्ट्रोन छ। यसमा चाहिँ 2 2 4 भन्नाले 8 इलेक्ट्रोन छ, ठिक छ। केएलएममा जानु, ठिक छ। यसको चाहिँ के हुन्छ 2 अनि 6, यसको चाहिँ के हुन्छ 2 6 8 8, एनमा चाहिँ 1, ठिक छ। अब हेर है, यसको भ्यालेन्सीमा कतिवटा इलेक्ट्रोन छ, एलमा चाहिँ 6वटा इलेक्ट्रोन छ। सो यसको चाहिँ 6A हुन्छ ग्रुप, अनि यसको चाहिँ 1A हुन्छ। बुझ्नुभयो? यस्तो बुझ्न सकिन्छ है, ठिक छ। अब यहाँ हेर्ने, यहाँ कमा दिएको छ भन्दाखेरि 2S, ठिक छ। यसरी नै बुझ्न सक्छ। यसबाट डाइरेक्टली गर्नु छ भने केमा चाहिँ के सबसेलमा चाहिँ, सरी, के सेलमा चाहिँ सबसेल हुने भनेको 1S हो, एलमा चाहिँ हुने भनेको 2S 2P हो, एममा हुने भनेको चाहिँ 3S 3P 3D हो, एनमा हुने चाहिँ 4S 4P 4D 4F हुने हो, ठिक छ। अब यसमा चाहिँ हेर्न सक्छौँ हामीले, ठिक छ। अब एल यसमा चाहिँ ब्यालेन्स यहाँ कमा दिएको छ, यहाँ 2 2 छ भने यो चाहिँ एउटै सेल हो भनेर मान्दा हुन्छ। यहाँ पनि 4 मात्रै एउटा छ भने यो पनि एउटै सेल हो भनेर मान्दा हुन्छ। यो चाहिँ अन्तिम सेल भयो, ठिक छ। यसमा चाहिँ कतिवटा छ, यसमा चाहिँ एउटा इलेक्ट्रोन छ, यसमा चाहिँ कतिवटा छ, 4 2 6वटा इलेक्ट्रोन छ। यहाँबाट फाइन्ड कमा हेरेर हामीले त्यो गरेर फाइन्ड आउट गर्न सक्छौँ क्या, ठिक छ। हेर है, हामीलाई चाहिँ यसरी कमा नदिन पनि सक्छ, छरपष्ट पारेर दिन सक्छ अर्डरमा, ठिक छ। अब हामीले चाहिँ के बुझ्ने, के सेलमा चाहिँ 1S electron, 1S subshell मात्र हुन्छ, एलमा चाहिँ 2S 2P हुन्छ, एममा चाहिँ 3S 3P हुन्छ। सो ठिक छ, यो तिनवटा चाहिँ जस्तो, यो तिनवटा चाहिँ सँगै देख्यो भने यसलाई चाहिँ हामीले एम सेल एउटै हो भनेर पनि मान्न सक्छौँ कि, ठिक छ। अनि यो चारवटा पनि सँगै देख्यो भने अथवा यहाँ चाहिँ लाइक 3Pसम्म मात्र देख्यो भने पनि ठिक छ, 3S 3P चाहिँ एममा पर्छ, ठिक छ। सो यसलाई चाहिँ एउटै सेल भनेर अन्तिमतिर छ भने यो चाहिँ एउटै सेल हो, ब्यालेन्स सेल हो भनेर पनि मान्न सक्छौँ कि, यसबाट डाइरेक्ट निकाल्नु छ भने। अथवा यो मलाई लाग्छ यो चाहिँ मच बेटर सजिलो होला, यसलाई चाहिँ कन्भर्ट गर्ने त्यो केएलएमको फर्मेटमा धेरै टाइम लाग्दैन, अनि त्यसबाट चाहिँ निकाल्ने, ठिक छ। Write the chemical reaction between A and B, ठिक छ। ए र बी, ठिक छ। अब यसमा चाहिँ हाम्रो अब सिम्बलकै बेसिसमा गर्दा ठिक होला जस्तो लाग्छ मलाई यहाँ, ठिक छ। अब ए को चाहिँ हाम्रो भ्यालेन्सी कति थियो, यो 1 हो भ्यालेन्सी अघि, ठिक छ। अनि बीको चाहिँ 6वटा इलेक्ट्रोन थियो, 6वटा इलेक्ट्रोन थियो, त्यसरी त्यो कारणले चाहिँ दुईवटा चाहिने भयो यसलाई फुलफिल गर्नको लागि, 2 हुने भयो बीको भ्यालेन्सी। क्रिस क्रस गरौँ, ठिक छ। क्रिस क्रस गऱ्यो भने लाइक ए टू बी हुन्छ। यो चाहिँ मोलिकुलर फर्मुला भयो, A plus B is equals to A two B भनेर नि हामी लेख्न सक्छौँ एउटा, ठिक छ, सिम्बलको बेसिसमा चाहिँ। अब यसलाई आइडेन्टिफाई गरेर लेख्नु छ भने, ठिक छ, अब दुई सकेसम्म लाइक एलिमेन्ट थाहा छ भने एलिमेन्टकै नाम लेखेर गर्नु। यसमा चाहिँ कतिवटा छ, 19वटा छ भने यो चाहिँ ए भनेको चाहिँ पोट्यासियम होला, ठिक छ। बीमा चाहिँ कतिवटा छ, 8वटा छ भने बी भनेको चाहिँ अक्सिजन होला, ठिक छ। के को भ्यालेन्सी 1 हो, अक्सिजनको भ्यालेन्सी 2 हो, त्यही भएर क्रिस क्रस गऱ्यो भने के टू ओ हुन्छ, ठिक छ। दुइटै सकेसम्म दुइटै देखाउन टाइम छ भने, किनभने कन्सेप्ट क्लियर हुन्छ यो तपाईँको।